नमस्कार, म उज्जवल पौडेल। आज म तपाईँहरूलाई स्कुल छान्दाखेरि चाहिँ कस्तो खालको स्कुल, के के कुरामा ध्यान दिनुपर्छ भन्ने कुराहरूको बारेमा चाहिँ आफ्नो अनुभव सेयर गर्छु। प्यारेन्ट्सहरूको लागि चाहिँ स्कुल छान्ने भन्ने कुरा एकदमै जटिल नै कुरा हो। किन भन्दाखेरि चाहिँ धेरै कुराहरूमा चाहिँ धेरै एस्पेक्टहरूमा चाहिँ विचार गर्नुपर्ने हुन्छ। किनभने कुनै पनि अभिभावकहरूले आफ्नो बच्चाको लागि चाहिँ स्कुल छान्दाखेरि चाहिँ यो एक वर्षको लागि अथवा 2 वर्षको लागि नभएर यो 12 वर्षसम्म एउटा प्रपर स्कुलिङ कम्प्लिट गरुन्जेलसम्मको लागि चाहिँ स्कुल छान्ने हो। सो त्यो छान्दै गर्दाखेरि चाहिँ महत्त्वपूर्ण कुराहरू के हुन्छन् भने नम्बर 1, त्यो स्कुलको मिसन, भिजन अथवा अप्रोच टुवर्ड्स एजुकेसन कस्तो छ, हैन, यो कुराको बारेमा चाहिँ अभिभावकहरूले थाहा पाउनु पर्ने हुन्छ। यदि त्यो स्कुल आफ्नो मिसनमा, आफ्नो भिजनमा र आफ्नो एजुकेसन अप्रोचमा चाहिँ क्लियर छ भनेदेखि चाहिँ सो त्यसैको रिफ्लेक्सन चाहिँ आफ्नो बच्चाहरूमा पाइने कुराहरू हो। जस्तै कुनै पनि स्कुल राम्रो हुनको लागि चाहिँ ओभरअल सिस्टम राम्रो हुनु पर्यो। एजुकेसन मात्र राम्रो भएर भएन, तपाईँको बच्चाको चाहिँ त्यहाँ ओभरअल डेभलपमेन्ट हुन्छ नि, तपाईँको बच्चाको एकाडेमिक ग्रोथ अथवा ग्रेड मात्र राम्रो भएर भएन, उसले अरू अपर्च्युनिटिजहरू पाउँछ पाउँदैन, हैन, उसको जस्तै बिहेभियर कस्तो हुन्छ, क्यारेक्टर डेभलप हुन्छ हुँदैन, अथवा उसको क्रिटिकल थिङ्किङ, यस्ता कुराहरू चाहिँ मोर इम्पोर्टेन्ट हुन्छ। सो यो कुराहरूको चाहिँ त्यो स्कुलले लिएको आफ्नो मिसन भिजनमा चाहिँ छ छैन भन्ने कुराहरूको बारेमा चाहिँ अथवा उसको प्रोग्राम्सहरूमा चाहिँ त्यो कुराहरू रिफ्लेक्ट हुन्छ हुँदैन भन्ने कुराहरूको बारेमा चाहिँ अभिभावकहरूले बुझ्नु जरुरी हुन्छ। सेकेन्ड भनेको चाहिँ करिकुलम हो। तपाईँहरूले आफ्नो नानी बाबुको लागि चाहिँ स्कुल छान्दै गर्दाखेरि चाहिँ कस्तो खालको करिकुलम चाहिँ त्यो स्कुलमा पढाइ हुन्छ भन्ने कुराहरू चाहिँ महत्त्वपूर्ण हुन्छ। आजकल धेरै खालका करिकुलमहरू चाहिँ पठन पाठन हुने गरेको छ। सो जसले गर्दाखेरि चाहिँ एक खालको कन्फ्युजन पनि क्रिएट गर्ने गरेको छ। त्यो करिकुलममा चाहिँ तपाईँको जस्तै डिफ्रेन्ट अप्रोचहरू, हैन, टिचिङ मेथड्सहरू, टिचिङ लर्निङका डिफ्रेन्ट अप्रोचहरू चाहिँ इन्टिग्रेट भएका छन् कि छैनन्, अथवा त्यसमा अहिले भएका नयाँ कुराहरू चाहिँ समावेश भएका छ कि छैनन्, अपडेटेड छ कि छैन भन्ने बारेमा चाहिँ हेर्नुपर्ने हुन्छ त्यो करिकुलमको बारेमा चाहिँ। र सँगसँगै त्यो करिकुलमलाई चाहिँ सपोर्ट गर्ने गरेका चाहिँ प्रोग्राम्सहरू त्यो स्कुलले अथवा इभेन्ट्स एक्टिभिटिजहरू चाहिँ बनाएको छ कि छैन भन्ने कुराहरूको बारेमा पनि त्यो कुराहरू पनि हेर्नुपर्ने हुन्छ। सो जस्तै प्रोजेक्ट वर्कहरूको कुराहरू भयो अथवादेखि चाहिँ इन्क्वायरी बेस्ड लर्निङका कुराहरू भए, यो कुराहरू एकदमै महत्त्वपूर्ण हुन्छ। सो यो कुराहरू पनि अभिभावकहरूले चाहिँ बुझ्नुपर्ने हुन्छ। थर्ड भनेको चाहिँ टिचर्सको क्वालिटी र रिटेन्सन। आफ्नो नानी बाबुलाई बच्चा भर्ना गर्दै गर्दाखेरि चाहिँ त्यो स्कुलमा पढाउने अथवा त्यो बच्चासँग इन्टरेक्ट गर्नलाई चाहिँ डे टु डे इन्टरेक्सन्स गर्ने टिचर्सहरू कस्तो हुनुहुन्छ, उहाँहरूको क्वालिफिकेसन्स के हो, उहाँहरूको ट्रेनिङ्स, प्रोफेसनल डेभलपमेन्टहरू कसरी ग्रो गरिरहेको छ त्यो विद्यालयले, अथवा उहाँहरूको चाहिँ त्यो रिटेन्सन पोलिसी के छ। किनभने फ्रिक्वेन्टली चाहिँ टिचर्सहरू चेन्ज हुँदाखेरि चाहिँ बच्चाको डे टु डे लर्निङमा पनि त्यसले ठुलो प्रभाव पारिरहेको हुन्छ। सो त्यही भएर यो कुराहरू पनि एकदमै महत्त्वपूर्ण देखिन्छ। र चौथो भनेको चाहिँ लर्निङ इन्भाइरोमेन्ट र इन्फ्रास्ट्रक्चर। सामान्यतया स्कुलमा चाहिँ लर्निङ इन्भाइरोमेन्ट अथवा इन्फ्रास्ट्रक्चर चाहिँ महत्त्वपूर्ण नै देखिन्छ। किन भन्दाखेरि चाहिँ त्यो यदि त्यो विद्यालयमा चाहिँ क्लिन ग्रिन इन्भाइरोमेन्ट छैन, यदि पर्याप्त रिसोर्स छैन, जस्तै लाइब्रेरी अथवा ल्याब्स, यस्तो कुराहरू छैन भने पनि त्यसले चाहिँ डे टु डे लर्निङमा प्रभाव पार्छ। सो त्यो भएर यो कुराहरूको पनि के कसो छ, विद्यालयले कसरी व्यवस्थापन गरिरहेको छ भन्ने कुराहरू चाहिँ अभिभावकहरूले बुझ्न चाहिँ जरुरी हुन्छ। पाँचौँ भनेको चाहिँ स्कुलको ओभरअल स्कुलको कल्चर कस्तो छ, स्टुडेन्टको बिहेभियर कस्तो छ, त्यो विद्यालयले सिकाउने कुराहरूमा मोरल भ्यालुजका कुराहरू, लाइफ स्किलका कुराहरू चाहिँ कस्तो कस्तो प्रोग्राम्सहरू चाहिँ सिकाइन्छ। अहिलेको युगमा भनेको चाहिँ मोर अहिलेको डिजिटल एरामा चाहिँ बच्चाहरू धेरै चाहिँ ह्युमन टु ह्युमन भन्दा पनि ह्युमन टु मेसिनसँग चाहिँ बढी इन्टरेक्सन गर्ने भएको कारणले गर्दाखेरि चाहिँ अलिकति सोसलाइज हुन नसक्ने अथवा नहुने, अनि त्यसले गर्दाखेरि चाहिँ अलिकति मिडल स्कुलतिर गइसकेपछि अलिकति डिप्रेस हुने, यो खालको समस्याहरू पनि देखिरहेको छ। सो त्यो भएर चाहिँ यस्तो कुराहरूमा चाहिँ स्कुलले कसरी डिल गरिरहेको छ, कस्तो खालको प्रोग्राम्सहरू स्कुलले ल्याइरहेको छ भन्ने कुरा चाहिँ अभिभावकहरूले बुझ्नुपर्ने हुन्छ। यिनै कुराहरू हो जुन कुरा चाहिँ अभिभावकहरूले विद्यालय छान्नुभन्दा अगाडि चाहिँ त्यो विद्यालयमा यी कुराहरू छन् कि छैनन् भन्नेको बारेमा जानकारी लिन आवश्यकता देखिन्छ। हस् त, धन्यवाद।